सबैलाई जय मसीह। तपाईँ ताजै हुनुहुन्छ? ओके, जोडले भनौँ त hallelujah. God is good all the time भनिराख्नुपर्छ, सन्डे स्कुलको लागि मात्रै होइन। बाइबलले भनेको छ मुक्तिको दिन आजै हो। हामीले यो पनि भन्न सक्छौँ चंगाईको दिन आजै हो, किनकि पास्टर कालेबले बताउनु भयो मुक्तिको अर्थ खालि पापको क्षमा मात्रै होइन, तर त्यो भित्र चंगाई पनि छ। सो आज मुक्तिको दिन हो भने we can say today is the day of healing. आज चंगाईको दिन पनि हो। आमेन, हालेलुया। एकचोटि ओरल रोबर्टको सेवकाईमा, ओरल रोबर्टको मिनिस्ट्रीमा एकजना आमाले एउटा नानीलाई लिएर आउँछ। त्यो नानीको खुट्टा बाङ्गिएको हुन्छ, स्टिल लगाएको हुन्छ, त्यो नानी हिँड्नु सक्दैन। तर त्यो नानीलाई लिएर चंगाईको लागि प्रार्थना गर्नुको लागि त्यो आमाले त्यो नानीलाई लिएर आउँदाखेरि एउटा एक जोडी नयाँ जुत्ता पनि किनेर साथमा बोकेर आएको हुन्छ। अनि ओरल रोबर्टले यसो देख्दाखेरि त्यो नानीलाई हेर्छ, नानी त हिँड्नु सकेको छैन, व्हिल चेयरमा बसेको छ। अनि आमाले भन्छ यो जुत्ता कसको हो? ए, ओरल रोबर्टले भन्छ यो जुत्ता कसको हो? अनि आमाले भन्छ म मेरो नानीलाई चंगाईको लागि प्रार्थना गर्नुको लागि लिएर आएको, अनि तपाईँले प्रार्थना गरिसके पछाडि मेरो नानी कुद्छ, कुदेपछि मलाई जुत्ता लगाइदिनु पर्दैन त भन्छ क्या। फेथ, विश्वासले जहिले पनि अपेक्षा राख्छ, फेथले एक्सपेक्ट गर्छ। प्रभु येशू ख्रिस्टले अविश्वासलाई हप्काउनु भयो, अल्प विश्वासलाई हप्काउनु भयो, तर विश्वासलाई उहाँले जहिले पनि आदर गर्नुभयो। त्यो आमाले जस्तै यदि तपाईँ विश्वासमा आज उभिनु भएको छ, अपेक्षामा तपाईँ बस्नु भएको छ भने you will receive your miracle today. तपाईँले आफ्नो आश्चर्यकर्मलाई आज प्राप्त गर्नुहुन्छ। आमेन। दुईजना अन्धो मान्छेहरूले आएर प्रभु येशूलाई भनेको छ, प्रभु हामीमाथि दया गर्नुहोस्, हामीलाई दया गर्नुहोस्। प्रभु येशूले एउटा प्रश्न सोध्नु भएको छ, के तिमी विश्वास गर्छौ तिम्रो लागि म यो गर्नु सक्छु भनेर? अनि त्यो अन्धो मान्छेहरूले भन्छ, ज्यू प्रभु, म विश्वास गर्छु तपाईँले निको पार्न सक्नुहुन्छ। अनि प्रभु येशूले तुरुन्तै त्यो दुईजना अन्धो मान्छेहरूलाई निको पार्नुभयो। जस्ट लाइक यो स्टोरीमा जस्तै अन्धो मान्छेहरूलाई जस्तै प्रभुले तपाईँलाई आज प्रश्न गर्दै हुनुहुन्छ, के तिमी विश्वास गर्छौ कि तिमीले आज आफ्नो आश्चर्यकर्मलाई पाउनेछौ? के तिमी विश्वास गर्छौ डाक्टरले काम लाग्दैन भनेको अर्गन पनि म तिम्रो निम्ति बदल्न जाँदैछु? के तिमी विश्वास गर्छौ डाक्टरले दिएको तिम्रो नराम्रो मेडिकल रिपोर्टलाई पनि म चेन्ज गर्न लागिरहेको छु? अनि जब तपाईँ त्यो अन्धो मान्छे जस्तै यस लर्ड I believe, प्रभु म विश्वास गर्छु तपाईँ भन्नुहुन्छ नि, विश्वासलाई परमेश्वरले जहिले पनि रेस्पोन्स गर्नुहुन्छ, विश्वासलाई जहिले पनि परमेश्वरले प्रतिक्रिया गर्नुहुन्छ। तपाईँ आज विश्वासी हुनुहुन्छ र तपाईँले अपेक्षा राख्दै हुनुहुन्छ भने let me tell you this, you're going to receive your miracle. तपाईँले आफ्नो आश्चर्यकर्मलाई आज ग्रहण गर्नुहुन्छ। आमेन, हालेलुया। प्रस्थानको किताब 15 अध्यायको 26मा तपाईँ सायद फ्लायर देख्दै गर्दाखेरि यो पदलाई पनि तपाईँले देख्नुभयो होला। हुन त त्यहीबाट बिगिनिङ गर्नु भन्ने त होइन, तर मलाई इच्छा लागेको कारण म त्यो पदलाई तपाईँको अगाडि पढ्दैछु। प्रस्थान 15:26मा परमेश्वरले यसरी भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये तिमीहरूमा ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु म हुँ। उहाँले भन्नुभयो, I am the Lord who heals you. Hebrew भाषामा यहाँनिर जेहोवा राफा भन्ने शब्द चलाएको छ। जेहोवा राफा भन्ने शब्दको अर्थ चाहिँ म तिमीलाई निको पार्ने परमेश्वर हुँ। परमेश्वरको नाउँले जहिले पनि उहाँको इच्छा प्रकट गर्छ। परमेश्वरको नाउँले जहिले पनि उहाँको स्वभावलाई प्रकट गर्छ।
परमेश्वरको नाउँले जहिले पनि उहाँको सक्षमतालाई, उहाँको एबिलिटीलाई प्रकट गर्छ। जब परमेश्वरको वचन जेहोवा जायरा भन्यो, जुटाउने परमेश्वर भन्यो, हामीले एउटा कुरा के थाहा हुनुपर्छ भने जुटाउनु चाहिँ परमेश्वरको इच्छा हो, जुटाउनु चाहिँ उहाँको स्वभाव हो, जुटाउनु चाहिँ हरेक कुरा जुटाउने चाहिँ उहाँमा सामर्थ्य छ। जब बाइबलले जेहोवा निसी भन्यो, परमेश्वर हाम्रो विजय, विजय दिनु चाहिँ उहाँको इच्छा हो, विजय दिनु चाहिँ उहाँको स्वभाव हो। अनि हरेक नराम्रो परिस्थितिमाथि तपाईँलाई विजय दिनुको लागि उहाँ सक्षम हुनुहुन्छ। यसरी नै जब परमेश्वरको वचनले यहोवा राफा भन्यो, निको पार्ने परमेश्वर म हुँ भने नि, तपाईँलाई निको पार्नु चाहिँ परमेश्वरको इच्छा हो। तपाईँलाई निको पार्नु चाहिँ भेरी नेचर अफ गड, परमेश्वरको स्वभाव हो। अनि हरेक रोगलाई निको पार्ने सामर्थ्य उहाँसँग छ अनि उहाँ तपाईँलाई निको पार्न इच्छुक पनि हुनुहुन्छ। यहोवा राफा, the Lord who heals. सबैले भन्नुहुन्छ, परमेश्वर मेरो चंगाईकर्ता हो। परमेश्वर आफ्नो मानिसहरू निको भएको देख्न चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ उहाँको मानिसहरू दह्रो भएको, परमेश्वर चाहनुहुन्छ उहाँको मान्छेहरू स्वस्थ भएको, अनि परमेश्वर चाहनुहुन्छ उहाँको मानिसहरू दीर्घायु बाँचेको। चंगाई परमेश्वरको हृदयको सेन्टरमा भएको कुरा हो, उहाँको इच्छाभित्र भएको कुरा हो। मेबी तपाईँले आजको दिनसम्म परमेश्वरलाई उद्धारकर्ताको रूपमा चिन्नु भएको छ, क्षमा दिने परमेश्वरको रूपमा चिन्नु भएको छ, सुरक्षा दिने परमेश्वरको रूपमा तपाईँले परमेश्वरलाई चिन्नु भएको छ। मेरो प्रश्न तपाईँलाई आज के छ भने, के तपाईँले उहाँलाई चंगाईकर्ताको रूपमा चिन्नुभयो? जब परमेश्वरले म तिमीहरूको निको पार्ने परमेश्वर हुँ भनेर भन्नुभयो नि, उहाँले खालि यो कुरा मोसालाई मात्रै भनेको होइन, तर लाखौँ इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो म तिमीहरूलाई निको पार्ने परमेश्वर हो। किनकि मोसा मात्रै निको भएको प्रभुले चाहनु भएको थिएन, तर त्यहाँ भएको लाखौँ इजरायली पनि निको भएको देख्ने चाहिँ परमेश्वरको इच्छा थियो। त्यही भएर प्रभुले मोसालाई मात्रै भन्नु भएन I am the Lord who heals, तर उहाँले इन्टायर इजरायलीलाई भन्नुभएको कुरा चाहिँ म निको पार्ने परमेश्वर हो। एउटा मेथोडिस्ट ब्याकग्राउन्ड भएको एउटा ग्रान्ड मदर थियो, हजुरआमा थियो। उसको छोराछोरीहरू एक दिन 1918, 1918 को कुरा हो, एउटा पेन्टिकोस्टल डिनोमिनेसनको एकजना प्रचारक चाहिँ उनीहरूको सहरमा आएको हुन्छ। उनीहरूको सहरमा आएर चङ्गाइको बारेमा प्रचार गर्छ, त्यसले अभिषेक गरेर बिमारीहरूको लागि उसले प्रार्थना गरिदिरहेको हुन्छ। अनि त्यति बेला त्यो मेथोडिस्ट ब्याकग्राउन्ड भएको हजुरआमाको छोराछोरी पनि त्यहाँनिर गएको हुन्छ। अनि भरे त्यो कार्यक्रम सकिए पछाडि छोराछोरी घरमा फर्किन्छ अनि हजुरआमाले सोध्छ क्या, आजको सेवा चाहिँ कस्तो भयो त भनेर सोध्छ। अनि छोराछोरीले के भन्छ, भन्नु त भन्थे तर तपाईँलाई मन पर्दैन होला हौ भन्छ क्या, किनकि चङ्गाइमा विश्वास गर्दैन नि त। तर पनि भन न त के सिक्यौ तिमीले, कस्तो भयो सेवा? अन्त त्यो छोराछोरीले भन्छ, त्यो प्रचारकले त चङ्गाइको बारेमा प्रचार गर्यो, तेलहरू लाएर अभिषेक गर्यो, प्रार्थना गरिदियो, छुटकाराहरू भएको हामीले देख्यौँ। त्यही बेला हजुरआमाले के भन्छ थाहा छ? Glory to God, glory to God, प्रभुलाई धन्यवाद, बल्ल बल्ल तिमीहरूले पत्ता लगाएछौ भन्छ। अनि हजुरआमाले यसो भनेको छ, अहिले म 93 वर्ष पुगेँ, 93 इयर्स भएँ। आजभन्दा 40 वर्ष अगाडि, 40 इयर्स अगो, यही सहरमा एकजना पेन्टिकोस्टल डिनोमिनेसनबाट एकजना हिलिङ मिनिस्टर आएको थियो, निको पार्ने सेवकाई गर्ने व्यक्ति आएको थियो। अनि त्यति बेला उसले हामीलाई एउटा मौका दिएको थियो। त्यो मौका चाहिँ के अरे भने, तपाईँहरूले प्रभु येशूलाई उद्धारकर्ताको रूपमा मात्रै चिन्नु भएको छ होला, तर तपाईँहरूमध्ये हरेकलाई म आज मौका दिन चाहन्छु, अगाडि आउनुहोस् र येशूलाई आजको दिन तपाईँले चङ्गाईकर्ताको रूपमा ग्रहण गर्नुहोस् भनेर भनेको हुन्छ। अनि जस्तै त्यो 93 वर्षको उमेरको स्त्री चाहिँ अगाडि गएर नि त्यो अल्टर कर्म गएर उसले के भन्छन्, प्रभु आजसम्म तपाईँलाई मैले मेरो उद्धारकर्ताको रूपमा मात्रै स्वीकारेको थिएँ, तर आजको मितिबाट म तपाईँलाई मेरो चङ्गाईकर्ताको रूपमा पनि स्वीकार्छु भनेर त्यो अल्टरमा उसले चङ्गाईकर्ताको रूपमा त्यो स्त्रीले प्रभुलाई ग्रहण गर्छ। अनि म अचम्मको कुरा म तपाईँलाई के भन्छु भने, 93 वर्ष पुगेको हजुरआमा 40 वर्ष अगाडि येशूलाई चङ्गाईकर्ताको रूपमा ग्रहण गरेको 40 वर्षमा ऊ एकचोटि पनि बिराम भएन अरे। त्यो स्त्रीले के भनेको छ थाहा छ? जुन दिन मैले प्रभु येशूलाई ग्रहण गरेँ चङ्गाईकर्ताको रूपमा, आजको दिनसम्म पनि म बिमारी भएको छैन, 40 वर्ष भयो र म बिमारी नै नभइकन मर्छु भनेको छ। तर त्यो स्त्री 93 वर्ष होइन, 94 वर्ष बाँच्यो। उसले बिहानको 10 बजे प्रकाशको किताब 20 अध्याय र 21 अध्याय पढेर आफ्नो छोराछोरीलाई के भन्छ भने, म आज प्रभुको घरमा जाँदैछु। त्यो च्याप्टर पढिसके पछाडि 10 बजी उसले भन्छ, मैले प्रभु यीशुलाई लिनु आएको देख्दैछु। अनि ऊ गयो। 40 वर्ष अगाडि उसले यीशुलाई चङ्गाइकर्ताको रूपमा रिसिभ गरेको, 41 वर्ष धेरै बाँच्यो, तर एकचोटि बिराम भएन। केनेथ कोप्ल्यान्डले एकचोटि प्रचार गर्दाखेरि के भनेको छ भने, हरेकलाई निको पार्नु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले तुरुन्तै केनेथ कोप्ल्यान्डलाई रोकेको छ। अनि केनेथ कोप्ल्यान्डले प्रभु के भयो भनेर सोधेको छ। अनि प्रभुले के भनेको छ थाहा छ? हरेकलाई निको पार्नु होइन, कोही पनि बिरामी नहोस् भन्ने चाहिँ मेरो सिद्ध इच्छा हो। कोही पनि बिमार नहोस् भन्ने चाहिँ मेरो के हो? सिद्ध इच्छा हो। अनि यहाँ के भनेको छ, त्यो स्त्रीले त्यो दिन के गर्यो? प्रभु येशूलाई उसले चङ्गाइकर्ताको रूपमा एक्सेप्ट गरेको छ। अनि प्रस्थानको किताब 15 अध्यायको 26 पदले भन्छ, म निको पार्ने परमेश्वर, I am the Lord who heals. सबैले भन्नुहोस् त, आफ्नो हातलाई उठाएर, परमेश्वर म तपाईँलाई उद्धारकर्ताको रूपमा मात्र होइन, मेरो व्यक्तिगत चङ्गाइकर्ताको रूपमा म स्वीकार्छु। येशू तपाईँ मेरो हिलर हुनुहुन्छ, चङ्गाइकर्ता हुनुहुन्छ। Amen. That's so powerful. जसले भनौँ न हालेलुया। मलाई सबैभन्दा लाग्ने कुरा चाहिँ के छ भने, कैयौँ मान्छेले जब बिमारसँग सङ्घर्ष गर्छ नि, रोगसँग सङ्घर्ष गर्छ, कैयौँ व्यक्तिले र बिरामी हुँदाखेरि प्रभुको इच्छा के हो भन्ने कुरो थाहा नपाइकन संसार छोडेर जान्छ। साह्रो दुःखको कुरा। जब मान्छे बिमारसँग सङ्घर्ष गर्छ नि, चङ्गाईको सम्बन्धमा प्रभुको इच्छा के छ भन्ने कुरोलाई कैयौँ व्यक्तिले पत्तै नलगाइकन उनीहरूले संसारलाई छोडेर जान्छ। तर परमेश्वरको इच्छा चाहिँ के हो भने, निको पार्न चाहिँ प्रभुको इच्छा हो भन्ने सत्यलाई हामीले बुझेको प्रभुले चाहनुहुन्छ। चङ्गाई गर्नु चाहिँ प्रभुको इच्छा हो भन्ने सत्यलाई हामीले बुझेको परमेश्वरले चाहनुहुन्छ। जोन ओस्टिन भन्ने एकजना प्रभुको जन टोल्सा ओक्लाहोमामा एउटा सभा गरिरहेको हुन्छ, जस्तै जस्तै कन्फरेन्स। अनि जब 12 बज्छ ऊ रेस्टुरेन्टमा जान्छ खाना खानुको लागि। रेस्टुरेन्टमा खाना खानुको लागि जाँदाखेरि उसको टेबलको छेउमा एउटा कुप्री न कुप्री डिसेबल हिँड्नै नसक्ने हजुरआमा आएर एउटा स्त्री आएर बस्छ। अनि जब जोन अस्टिनले त्यो चेयरमा पनि राम्रोसँगले बस्न नसकेको अवस्थामा त्यो स्त्रीलाई देख्छ, जोन अस्टिनलाई दया जागेर आउँछ। अनि त्यो स्त्रीको छेउमा गएर उसले भनेको छ, के तिमीले यीशुलाई विश्वास गरेको छौ? त्यो स्त्रीले भन्छ, यस येशू मेरो प्रभु हो। अनि त्यो स्त्रीको अवस्थालाई देखेर चङ्गाईको पदहरू निकालेर जोन अस्टिनले त्यो स्त्रीलाई सेयर गरेको छ। निको चङ्गाईको बारेमा त्यो स्त्रीलाई बताएको छ। आफ्नै छोरी लिसा अस्टिन निको भएको गवाई पनि बाँडेको छ। तर त्यति बाँड्दा पनि त्यो स्त्रीले यसो भनेको छ, ब्रदर जोन अस्टिन दुःख नगर्नुहोस्, यदि प्रभु येशूले यो भोगेको चाहनुहुन्छ भने मलाई स्वीकार्न तयार छु भनेको छ क्या। यदि प्रभु येशू चाहनुहुन्छ कि मैले यो बिरामसँग जिएको भने म यसलाई स्वीकार्छु, म एक्सेप्ट गर्छु, म किनकि यीशुको लागि दुःख भोग्दैछु भनेको छ त्यो स्त्रीले। कैयौँ मान्छेहरू यस्तै गलत विश्वासमा छ। यो विश्वासमा हुँदाखेरिको प्रब्लम के हो तपाईँलाई थाहा छ? जब तपाईँले यो कुरालाई स्वीकार्नुहुन्छ नि, तपाईँले चङ्गाईको लागि परमेश्वरलाई विश्वास गर्ने आँट कहिले पनि गर्नुहुन्न। जब बिराम चाहिँ परमेश्वरको इच्छा हो, म बिमारी भएको चाहिँ प्रभुले चाहनुहुन्छ भन्ने कुरालाई तपाईँले स्वीकार्नु भयो भने वास्तवमा तपाईँले तपाईँमा भएको शरीर निको हुने कुराको लागि प्रभुलाई विश्वास गर्ने आँटै तपाईँले गर्नुहुन्न। प्रब्लम चाहिँ त्यो हो। यदि बिराम प्रभुबाट हो भन्ने कुरालाई हामीले स्वीकार्यौँ भने अर्को प्रब्लम के छ? जुन प्रब्लम हामीसँग छ, बिरामको प्रब्लम छ, त्यहीसँग हामी जिउनको लागि हामीले कोसिस गरिरहेका हुन्छौँ, त्यसलाई एक्सेप्ट हामीले गरिरहेको हुन्छौँ र चङ्गाईको लागि हामीले हाम्रो विश्वास कहिले पनि चलाउन सक्दैनौँ। That is the problem. John अस्टिनले त्यही सभामा त्यही वचन त्यो स्त्रीलाई प्रचार गर्दाखेरि त्यो स्त्रीले भन्छ, यदि प्रभुले म सफरिङ गरेको चाहनुहुन्छ भने म यसलाई एक्सेप्ट गर्न तयार छु। तर त्यही वचन फेरि गएर उसले मिटिङमा प्रचार गर्छ। जन्मेदेखिको बाङ्गो खुट्टा भएको मान्छे वचन सुन्दा सुन्दा इन्स्ट्यान्टली हिलिङ भएको छ। कुरा चाहिँ के छ भने, what is the different? वचन त्यही हो, but are you accepting it?
के तपाईँले त्यसलाई स्वीकार्नु भएको छ कि? हालेलुया, हालेलुया। कयौँ मान्छेले बाइबलले भन्छ, हेर्नुहोस् ल, अघि हामीले याकुबको 1:17 हरेक असल दान र सिद्ध वरदान ज्योतिको पिताबाट आउँछ। सरल नेपाली बाइबलले चाहिँ के भनेको छ भने आएको जति सबै असल कुरा परमेश्वरबाट आउँछ भन्छ कि। यसको मतलब सबै असल कुरा परमेश्वरबाट आउँछ भने हामीले खराब कुराको लागि परमेश्वरलाई दोस्याउन सक्दैनौँ। यदि हरेक असल कुरा परमेश्वरबाट आउँछ भने खराब कुराको लागि हामीले परमेश्वरलाई दोस्याउनु। कतिजना मान्छेले बिरामको लागि प्रभुलाई दोष लगाइरहेको हुन्छ, रोगको लागि परमेश्वरलाई दोष लगाइरहेको हुन्छ, एक्सिडेन्टको लागि परमेश्वरलाई दोष लगाइरहेको हुन्छ, भूकम्पको लागि परमेश्वरलाई दोष लगाइरहेको हुन्छ। तर त्यो सबै कुरा खराब कुरा हो अनि त्यो परमेश्वरबाट आउँदैन। तर हरेक असल कुरा परमेश्वरबाट आउँछ। चंगाई दियाबल शैतानबाट आउँदैन, किनकि त्यो खराब हो। तर सँगै परमेश्वरबाट आउँछ, किनकि उहाँ असल हुनुहुन्छ। हरेक असल दान र सिद्ध वरदान ज्योतिको पिताबाट आउँछ। चंगाई चाहिँ असल दान हो अनि त्यो परमेश्वरबाट आउँछ। Amen. Hallelujah. We cannot blame God. Problem चाहिँ के छ भने जब हामीले दुईवटा हुन्छ, जबसम्म मलाई निको पार्नु चाहिँ परमेश्वरको इच्छा हो, म स्वास्थ्यमा जिउनु चाहिँ परमेश्वरले मेरो लागि चाहेको कुरो हो भन्ने कुरालाई हामीले स्वीकार्दैनौँ, विश्वास गर्दैनौँ। दुईवटा कुरा हुन्छ। नम्बर 1, तपाईँले आफ्नो चङ्गाइको लागि प्रभुलाई विश्वास गर्न सक्नुहुन्न, पहिलो कुरा। र दोस्रो कुरो चाहिँ तपाईँले कसैलाई चङ्गाइको लागि प्रार्थना गर्नु पनि सक्नुहुन्न। किन थाहा छ? किनकि प्रभुले त्यो मान्छेलाई निको पार्न चाहनुहुन्छ भन्ने कुरो तपाईँलाई पत्यार लागेन भने उसको चङ्गाइको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्न। प्रभुले मलाई निको पार्नु चाहनुहुन्छ भन्ने कुरोलाई पत्याउनु भएन भने तपाईँले आफ्नो चङ्गाइको लागि पनि परमेश्वरलाई विश्वास गर्न सक्नु हुँदैन। त्यो प्रब्लम हो। त्यो दुईवटा कुरा हुँदछ। तर परमेश्वरको सिद्ध इच्छा, चङ्गाइको सम्बन्धमा प्रभुको इच्छा चाहिँ के रहेछ, प्रभुको हृदय चाहिँ के रहेछ भनेर जान्नुको लागि सबैभन्दा हेर्नुपर्ने असल ठाउँ भनेको चाहिँ यीशुको सेवकाईलाई हामीले हेर्नुपर्छ। यीशुको सेवकाईलाई हामीले निहाल्नुपर्छ। म तपाईँलाई डाइरेक्ट पोइन्टमा जान्छु। अन्धो बर्तिमै आउँछ, प्रभु मलाई दया गर्नुहोस्। यीशुलाई हात राख्नुहुन्छ, निको पारिदिनु भयो। कनानी स्त्री आउँछ, प्रभु मेरो छोरीलाई निको पारिदिनुहोस्। यीशुले निको पारिदिनु भयो। यैरस आउँछ, प्रभु मेरो नानी बिमारी छ, मर्नै लागेको छ, निको पारिदिनुहोस्। येशूले निको पारिदिनु भयो। 12 वर्ष रगत बग्ने स्त्री आएर उहाँको लुगा छुन्छ, प्रभु येशूको शक्तिले त्यति बेला त्यो स्त्रीलाई निको पारिदिएको छ। मैले तपाईँलाई बताउनु खोजेको कुरो चाहिँ के छ भने नि, जब पनि मान्छे चङ्गाइको लागि प्रभु येशू भएको ठाउँमा आयो नि, प्रभु येशूको एन्सर कहिले पनि नो भएन क्या। जब पनि परमेश्वर येशू ख्रिस्टको अगाडि मान्छे चङ्गाइको लागि आउँछ नि, चङ्गाइको लागि विश्वास गरेको छ नि, येशूले कहिले पनि त्यो कुरालाई डिनाइ गर्नु भएको छैन। नो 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 नो, म तिमीलाई निको पार्दिनँ, निको पार्न शक्ति मसँग राख्छु, तिमीलाई दिँदिनँ, म तिमीलाई छुँदिनँ, तिमीलाई म निको पार्दिनँ। चङ्गाइको आउने हरेक व्यक्तिलाई येशूको एन्सर एउटै थियो, ओके, यस I will, हुन्छ, ठिक छ, म इच्छा गर्छु। येशूले उहाँको अगाडि चङ्गाइको लागि आउने कसैलाई पनि उहाँले डिनाइ गर्नु भएन। म तपाईँलाई भन्न चाहन्छु, यति बेला चङ्गाइको लागि प्रभुको उपस्थितिमा आउनुहुन्छ, प्रभुको अगाडि तपाईँ उभिनुहुन्छ भने प्रभुको येशूको एन्सर पनि तपाईँलाई पनि त्यही हो, म इच्छा गर्छु तिमीलाई निको हुनु। Yes, I will, I am for you, I am with you. चङ्गाइको लागि हामी उहाँको अगाडि जाँदा येशूले कहिले पनि डिनाइ गर्नुहुन्न, because healing is God's will for us. किनकि चङ्गाई हाम्रो लागि परमेश्वरको इच्छा हो। आमेन। प्रभु येशूले कहिले पनि भन्नु भएन परमेश्वरले तिमीलाई नम्र बनाउन चाहनुहुन्छ, धेरै आत्मिक बनाउन चाहनुहुन्छ, अलिकति क्यान्सर लैजाऊ लैजाऊ। प्रभु येशूले कहिले पनि भन्नु भएन प्रभुले तिमीलाई अझै धेरै आत्मिक बनाउन चाहनुहुन्छ, ल यो माइग्रेन लैजाऊ। प्रभु येशूले कहिले पनि भन्नु भएन तिमीलाई परमेश्वरले उच्च स्थानमा लान चाहनुहुन्छ, यस कारणले गर्दाखेरि तिमीलाई किडनीको प्रब्लम प्रभुले दिन चाहनुहुन्छ। येशूले कहिले पनि भन्नु भएन। तर जब पनि मान्छे येशूको अगाडि आयो, उहाँको एन्सर एउटै थियो, यस, I will heal you. म तिमीलाई निको पार्छु। आज पनि म तपाईँलाई भन्छु, यीशुले यो पनि भन्नु भएन, तिमी निको हुनुको लागि अगाडि त आयौ, तिम्रो चर्च एटेन्डेन्सको रेजिस्टर लिएर आऊ, म हेर्छु कतिचोटि एटेन्डेन्स बसेको छौ, दसौँ साल्यौ हालेको छ, जम्मै तिरेर आऊ अनि मात्रै म निको पार्छु तिमीलाई। No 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 no, हजारचोटि होइन। जब पनि मान्छे विश्वासमा येशूको अगाडि निको हुनलाई आएको छ नि, येशूको एन्सर एउटै थियो, I am willing, be healed. म इच्छा गर्छु तिमी निको होइजाऊ। निको हुनुको लागि हामी एउटा कुरामा एकदम ढुक्क हुनु पऱ्यो। को को ढुक्क छ कि मैले उद्धार पाएँ भनेर? तपाईँलाई ढुक्क छ? जसरी मेरो पाप क्षमा भयो, म उद्धार पाएँ, म स्वर्ग जान्छु भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ नि, मलाई निको पार्नु पनि परमेश्वरको इच्छा हो भन्ने कुरामा हामी ढुक्क हुनुपर्छ। हामी फुल्ली पर्सुएडेड हुनु पर्यो, फुल्ली कन्भिन्स्ड हुनु पर्यो कि म स्वस्थ हुनु, दह्रो हुनु र लामो बाँच्नु चाहिँ मेरो लागि परमेश्वरको इच्छा हो। हालेलुया। अहिले एकजना अगमवक्ता आएर टाउकोमाथि हात राखेर, दाइ तपाईँ 110 वर्ष बाँच्नुहुन्छ भने तपाईँलाई विश्वास लाग्दैन? खतरा अगमवक्ता आएर बोल्यो नि त लाग्छ नि विश्वास। अनि परमेश्वरको वचनले पनि त भनेको छ, तिमी सन्तुष्ट नहुन्जेलसम्म लामो आयु म तिमीलाई दिन्छु। त्यो चाहिँ किन नपत्याउने? किनकि अगमवक्ताले आएर बोलेको कुरो त त्यही कुराको कन्फर्मेसन त भयो। अगमवक्ताले आएर सिधै बोले पनि, परमेश्वरले तपाईँलाई सिधै स्वर्गबाट ठुलो आवाजमा लामो आयु दिन्छु भने पनि, या त स्क्रिप्चरमा लेखिए पनि हामीले उति नै विश्वास गर्नुपर्छ। हामी एउटा कुरामा पक्का विश्वास के गर्नुपर्छ भने, लामो आयु चाहिँ ती मानिसहरूको लागि हो जसले लामो आयुमा विश्वास गर्छ। यदि तपाईँ लामो आयुको लागि प्रभुलाई विश्वास गर्दै हुनुहुन्छ, तपाईँ लामो आयु बाँच्नुहुन्छ। आमेन। मलाई पक्का थाहा छ, कुनै पनि एक्सिडेन्टले मेरो आयुलाई घटाउँदैन, कुनै पनि रोगले मेरो आयुलाई छोट्याउँदैन। यदि तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर येशूले भन्नुहुन्छ भने मेरो विश्वास अनुसार मलाई लामो आयुले परमेश्वरले सन्तुष्ट पार्नुहुन्छ। यो प्रतिज्ञा उहाँको हरेक छोराछोरीको लागि हो। Do you believe you gonna live long? Amen. That is for you. त्यो तपाईँको लागि हो। आमेन। लामो बाँच्नुहोस्, अझै धेरै आशिष बन्नुहोस्। लामो बाँच्नुहोस्, अझै धेरै येशूलाई हेर्नुहोस्। येशूको दर्शन नपाएसम्म सिमियनलाई तिमी मर्दैन भनेर पवित्र आत्माले भनेको थियो। लामो बाँच्यो, अन्तिममा कसलाई हेऱ्यो भन्नुहोस् त? येशूलाई हेऱ्यो। हामी लामो बाँच्छौँ अझै धेरै येशूलाई हेर्नुको लागि, हामी लामो बाँच्छौँ अझै धेरै अरूको लागि आशिष बन्नुको लागि। लामो आयु, स्वस्थ जीवन, दह्रो जीवन परमेश्वरको इच्छा हो। Hallelujah. This is very important for us to believe. I have lot to say, तर अलिकति म तपाईँलाई थोरै केही कुरा मात्रै बताउँ भन्ने सोचिरहेको छु। मलाई एउटा साह्रो मन परेको कुरो चाहिँ के छ भने नि, मलाई हेर्नुहोस् त सबैले, पत्रुसले माछा मार्ने मान्छे नभएर चाहिँ कराटे मास्टर भएको भए चाहिँ यीशुलाई पक्रेर आउने मान्छेको चाहिँ टाउको काट्थ्यो, कान काट्थेन, राइट? जब प्रभु येशूलाई पक्रिनुको निम्ति एउटा हुद्दा आएको छ नि, एउटा हुद्दा आयो, अनि हुद्दा आइसके पछाडि यीशुलाई पक्रिने इन्टेन्सनले उनीहरू आएको थियो, यीशुलाई चोट पुर्याउने इन्टेन्सन बोकेर उनीहरू आएको थियो। त्यति बेला पत्रुसले फुत्तै तरवार निकालेर कान काटिदिएको छ। मैले के भनेको भने कराटे मास्टर भए चाहिँ टाउकै काट्थ्यो होला उसले, उसले कान मात्रै काटिदियो। तर मजाको कुरा म तपाईँलाई भनिदिउँ, यीशुलाई चोट पुर्याउने आउने मान्छेको कान काटेको छ, तर यीशुले त्यो कानलाई पनि टिपेर जोडिदिनु भयो र निको पारिदिनु भयो। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, उहाँलाई चोट पुर्याउन आउने मान्छेलाई त उहाँले निको पार्न चाहनुभयो। त्यति बेला निको भयो भने झन् उहाँको छोराछोरी कति धेरै निको भएको परमेश्वरले देख्न चाहनुहुन्छ, झन् कति धेरै हामी स्वस्थ भएको परमेश्वरले हेर्नु चाहनुहुन्छ, अनि झन् कति धेरै चंगाई तपाईँ र मेरो निम्ति उहाँले उपलब्ध गराउनुहुन्छ। उहाँलाई चोट पुर्याउन आउने मान्छेलाई त निको पार्नुभयो यीशुले भने के तपाईँलाई उहाँले निको पार्नुहुन्न? के तपाईँले तरवार बोकेर आज यीशुलाई मार्न आउनु भएको छ र? तपाईँ त यीशुलाई माया गर्ने, विश्वास गर्ने मान्छेहरू यहाँ हुनुहुन्छ। तपाईँको लागि परमेश्वरको इच्छा चाहिँ चंगाई हो। सबैले भन्नुहोस् न, thank you lord, hallelujah. के तपाईँ यहाँ कोही बाबाआमा हुनुहुन्छ? मेरो नानीलाई चाहिँ अलिक अझै धेरै आत्मिक र नम्र बनाउनु पर्नेछ, कृपा गरिकन अलिकति क्यान्सर मेरो नानीलाई दिनुहोस् त भनेर प्रार्थना गर्ने बाबाआमा कोही हुनुहुन्छ? मेरो नानीलाई ज्वरो दिनुहोस् भनेर प्रार्थना गर्ने बाबाआमा कोही हुनुहुन्छ?
हुनुहुन्न। नानीहरू बिरामी भने 3 छाक भात नखाने बाबाआमा यहाँ हुनुहुन्छ होला बरु। तपाईँ आफ्नो नानीलाई विराम दिनुहोस् प्रभु भनेर कहिले पनि प्रार्थना गर्नुहोस्। Do you pray like that? No, you don't. यदि तपाईँ आफ्नो छोराछोरीलाई त्यति धेरै निको भएको देख्न चाहनुहुन्छ भने हाम्रो परमेश्वरले आफ्नो छोराछोरीलाई झन् कति धेरै धेरै निको भएको देख्न चाहनुहुन्छ। चंगाई तपाईँ र मेरो लागि परमेश्वरको इच्छा हो। येशूले कोराको चोट खानु भएको छ तपाईँलाई झन् बिरामी बनाउनुको लागि होइन। येशूले कोराको चोट खानु भएको छ हामीलाई निको पार्नुको लागि हो। येशूले हाम्रो पापहरू लिनुको कारण चाहिँ हामीलाई क्षमा दिनुको लागि हो। येशूले हाम्रो श्रापहरू उठाउनुको कारण चाहिँ अब्राहमको आशिष हामीमा आओस् भन्नुको कारण हो। अनि येशूले कोराको चोट खानु भएको छ हामी निको होस् भन्नुको कारण हो। येशूले हाम्रो लागि वेदना सहनुभयो भने निको हुने चाहिँ हाम्रो अधिकारको कुरा भन्छ। हालेलुया, हालेलुया। तपाईँको अगाडि एउटा पदलाई पढ्दैछु, भजन सङ्ग्रहको किताब 103 को 1 देखि 3 पदसम्म। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्से, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र सबै रोगहरू निको पार्नुहुन्छ। कसैले भन्नुहोस् न आमेन। यहाँ मलाई मन परेको कुरो चाहिँ के छ भने परमेश्वरले ओहायोले दिने बेनिफिटहरू त कुनै पनि मान्छेले बिर्सिनै चाहँदैन नि त। फुड स्ट्याम्प बिर्सिन चाहँदैन, मेडिकेट बिर्सिन चाहँदैन। तर प्रब्लम चाहिँ के छ भने धेरैचोटि परमेश्वरले दिने बेनिफिट हामी बिर्सिँदै गरेको हुन्छौँ। तर परमेश्वरले उहाँले दिनुहुने बेनिफिट बिर्सेको चाहनुहुन्न। त्यो बेनिफिटभित्र क्षमादान मात्रै पर्दैन, परमेश्वरले दिने बेनिफिटभित्र चंगाई पनि पर्छ। अनि परमेश्वरले चाहनुहुन्न हामीले उहाँको बेनिफिटहरू बिर्सेको, इन्स्टेड परमेश्वर चाहनुहुन्छ उहाँको बेनिफिटहरू हामीले रिसिभ गरेको। प्रभुले भन्नु सबै पापहरू क्षमा गर्छु भएन, उहाँले भन्नुभयो सबै। यसरी नै उहाँले भन्नु भएन म तिम्रो अलिकति बिरामलाई निको पार्छु, तर प्रभुले भन्नुभयो म तिम्रो सबै रोगलाई म निको पार्नेछु। यहाँ हेर्नुहोस् त, प्रभुले यसो भन्नुहुन्न, ओके मैले तिम्रो क्यान्सर चाहिँ निको पारेँ, यो माइग्रेन चाहिँ बोकेर बस्नु ल भन्नुहुन्न यीशुले। उदाहरणको लागि तिम्रो मैले ब्याक पेन चाहिँ निको पारेँ, तर तिम्रो यो खोकी चाहिँ म निको पार्दिनँ, यो चाहिँ तिमीले पालेर राख्नुपर्छ, यीशुले भन्नुहुन्न। यीशुले भन्नुहुन्न तिम्रो दाहिने खुट्टा मैले निको पारेँ, देब्रे खुट्टा चाहिँ म निको पार्दिनँ भन्नुहुन्न उहाँले। यीशुले भन्नुहुन्न तिम्रो मैले ब्रेन ट्युमर चाहिँ निको पारेँ, तर तिम्रो फोक्सोको बिराम चाहिँ तिमीले बोकेर बस्नुपर्छ, यीशुले भन्नुहुन्न। एउटा रोग पाएर निको पारेर अर्को रोग चाहिँ म निको पार्दिनँ ल भनेर यीशुले तपाईँलाई भन्नुहुन्न। तर बाइबलले यहाँ के भनेको छ भने उहाँले सबै रोगलाई निको पार्नुहुन्छ। All diseases. जसरी उहाँले सबै पापहरू क्षमा गर्नुहुन्छ, उहाँले सबै रोगहरू निको पार्नुहुन्छ। एउटै बलिदानले सदाको लागि उहाँले हामीलाई धर्मी बनाउनु भयो, सिद्ध ठहराउनु भयो, क्षमा गर्नुभयो। एउटै कोराको चोटले उहाँले हामीलाई सदाको लागि निको पार्नुभयो। गालिलमा र यरूशलेममा हुँदा जतिजनालाई प्रभु येशूले निको पार्नुभयो नि, त्योभन्दा पनि ठुलो काम चाहिँ उहाँले क्रुसमा गर्नुभयो। किन भन्नुहोस् त, गालिलमा र यरूशलेममा त आएका मानिसहरूलाई निको पार्नुभयो, तर क्रुसमा त उहाँले सबैलाई निको पार्नुभयो। त्यो पुस्ताको लागि, आउने जेनेरेसनको लागि, फ्युचर जेनेरेसनको लागि एउटै बलिदानले सदाको लागि उहाँले हामीलाई निको पार्नुभयो। क्रुसमा गरेको काम चाहिँ यरूशलेममा आफ्नो सेवकाईमा गरेको कामभन्दा कैयौँ गुणा ठुलो थियो। त्यो चाहिँ उहाँले सबैको लागि गर्नुभयो। प्रभु येशू निको भएको यति धेरै चाहनुहुन्छ कि त्यति बेला गालिलमा तपाईँ भएको तपाईँलाई पनि उहाँले निको पार्नुहुन्थ्यो, यरूशलेममा त्यति बेला तपाईँ भएको तपाईँलाई पनि उहाँले निको पार्नुहुन्थ्यो। किनकि चंगाई चाहिँ परमेश्वरको भेरी नेचर अफ गड हो नि। हामीलाई निको पार्नु चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। अनि उहाँले भन्नुभयो म तेरो सबै रोगहरूलाई म निको पार्छु। मलाई हेर्नु सबैले, तपाईँहरू मध्ये यहाँ कतिजना हुनुहुन्छ होला, म स्पेसली यो कुरा म कसै न कसैको लागि त मैले स्ट्रेटली बोल्दैछु यति बेला, कान ठाडो ठाडो पारेर सुन्नुहोस्। तपाईँहरू मध्ये यहाँ कतिजना मान्छेहरू हुनुहुन्छ, तपाईँले भोग्नु भएको बिमार तपाईँको शरीरमा यति धेरै वर्षदेखि त्यो तपाईँले भोगिराख्नु भएको छ। अब तपाईँले के भन्दै हुनुहुन्छ, चियानमा नपसुन्जेलसम्म यो यस्तै रहेछ, तपाईँले त्यसलाई स्वीकार्न लाग्नुभयो। तपाईँले चङ्गाईको लागि विश्वास गर्न छोड्नुभयो, चङ्गाईमा तपाईँले गिभ अप गरिसक्नु भएको छ। तपाईँहरू कतिजना के हुनुहुन्छ, यो डायबिटिस मेरो जिन्दगीभरि मसँग रहने रहेछ, यो ब्लड प्रेसर जीवनभरि मसँग रहने रहेछ, यो ब्याक पेन म नमरेन्जेलसम्म निको नहुने रहेछ भनेर तपाईँले बिरामलाई एक्सेप्ट गरिसक्नुभयो, चङ्गाइप्रति तपाईँले गिभ अप गरिसक्नुभयो, किनकि तपाईँको शरीरमा त्यो धेरै वर्षदेखि भएको कारणले गर्दा। तर तपाईँको लागि आज एउटा आशाको कुरा भन्छु, एउटै बिराम 12 वर्षदेखि बोक्ने स्त्रीलाई पनि उहाँले निको पार्नुभयो। लिसन टु मी, एउटै बिराम 38 वर्षदेखि बोक्ने मान्छेलाई पनि उहाँले निको पार्नुभयो। एउटै बिराम 18 वर्षदेखि बोक्ने स्त्रीलाई पनि निको पार्नुभयो। यिनीहरूको प्रब्लम 12 वर्षदेखि रगतै बग्ने प्रब्लम हो, 18 वर्षदेखि कुप्रिनै पर्ने प्रब्लम हो, 38 वर्षदेखि प्यारालाइसकै प्रब्लम हो। बिराम चाहिँ हो, तर यत्रो लामो वर्षदेखि उनीहरूले आफ्नो शरीरमा बोक्नु परिरहेको थियो, सङ्घर्ष गरिरहनु परेको थियो। तर म तपाईँलाई भनौँ, जति नै लामो बिराम होस् न, 12 वर्ष रगत बग्ने स्त्री यीशुसँग इन्काउन्टर हुँदाखेरि 12 वर्षको प्रब्लम भए पनि अन the immediately निको भएको छ। यीशुसँग इन्काउन्टर हुँदाखेरि 38 वर्षदेखिको प्रब्लम पनि त्यति बेला निको भएको छ। यीशुसँग इन्काउन्टर हुँदाखेरि 18 वर्षको प्रब्लम पनि निको भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँले शरीरमा सङ्घर्ष गर्दै गर्नुभएको जति लामो प्रब्लम होस् न, तपाईँले यो कुरा विश्वास नगर्नुहोस् कि चेनमा पसुन्जेलसम्म मैले बोकिरहनु पर्ने रहेछ भन्ने असत्यलाई तपाईँले झुटलाई स्वीकार नगर्नुहोस्, किनकि तपाईँको टर्न आउँदैछ, तपाईँको बदलाव आउँदैछ, परमेश्वरले परिस्थितिलाई बदल्न लाग्नु भएको छ। We have hope. हामीसँग आशा छ। किन तपाईँले स्वीकार्नु भएको डायबिटिस चियनसम्म नै मैले बोक्नुपर्छ भनेर? 38 वर्ष भयो तपाईँले डायबिटिस बोकेको, तर 38 वर्षकोलाई त यीशुले निको पार्नुभयो। किन विश्वास गर्नुभएको ब्लड प्रेसर मेरो जीवनभरि रहन्छ भनेर? 18 वर्ष भयो ब्लड प्रेसर बोकेको, यीशुले 18 वर्षदेखि कुप्री अवस्था बोकेको स्त्रीलाई पनि निको पार्नुभयो। नो म्याटर तपाईँको प्रब्लम कति लामो हो, त्यो जतिसुकै लामो प्रब्लम भए पनि प्रभु यीशुले तपाईँलाई एउटा कुरा के भन्न चाहनुहुन्छ भने, तिम्रो चङ्गाई चाहिँ मेरो इच्छा हो, तिमी निको भएको म देख्न चाहन्छु, तिमी निको होस् भनेर मैले मेरो पुत्रमाथि तिम्रो बिरामलाई खन्याइदिएँ, तिमी क्षमा होस् भनेर तिम्रो पापहरू मैले मेरो पुत्रमाथि खन्याइदिएँ। पिताको इच्छा चाहिँ स्वतन्त्र भएको देख्न चाहने हो। हालेलुया। त्यही भएर प्रभुले भन्नुभयो, लुक, म तिम्रो सबै रोगहरू म निको पार्नेछु, चाहे त्यो 38 वर्षको होस्, चाहे त्यो 18 वर्षको होस्, चाहे त्यो 12 वर्षको होस्, म सबै रोगहरू निको पार्नेछु। कसैले भन्नुहोस् न आमेन। तपाईँहरूमध्ये कसैले भन्नु सक्नुहुन्छ I receive it? हालेलुया। मैले तिनवटा क्याटेगोरीको मान्छे भेटाएको छु, तिनवटा समूहको मान्छे, तिनवटा ग्रुपको मान्छे भेटाएको छु। एउटा ग्रुपले के भन्छ तपाईँलाई थाहा छ? एउटा ग्रुपले भन्छ चङ्गाई चाहिँ सकियो, अन्तिम प्रेरितहरू सँगसँगै चङ्गाई चाहिँ समाप्त भयो भन्छ। तर मेरो मनमा आउने प्रश्न चाहिँ के हो भने, प्रभुले पनि आफ्नो नाम फेर्नु भयो कि क्या हो भन्ने प्रश्न आउँछ मनमा। किनकि परमेश्वरले भन्नुभयो मेरो नाम यहोवा राफा हो। त्यो चाहिँ मान्छेले आब्रामलाई जुटाएको कारण आब्रामले नाम दियो जुटाउने परमेश्वर। यहोवा राफा त उहाँले आफै इन्ट्रोड्युस गराएको नाम हो नि त। अनि प्रभुले नाम बदल्नु भयो कि क्या भन्ने मेरो मनमा प्रश्न आउँछ। तर प्रभुलाई धन्यवाद, परमेश्वरको नाम उत्पत्तिदेखि नै बदलेको छैन। उहाँ निको पार्ने परमेश्वर। यसको मतलब उहाँ आज पनि निको पार्ने परमेश्वर हो भने मान्छेले चङ्गाई सकियो भने पनि परमेश्वरले आज पनि चङ्गाई गर्नुहुन्छ। अनि दोस्रो समूहको मान्छे छ। दोस्रो समूहको मान्छेले चाहिँ के भन्छ भने चङ्गाई चाहिँ सबैको लागि होइन। प्रभुले कसैलाई निको पार्नुहुन्छ अनि कसैलाई प्रभुले निको पार्नुहुन्न। त्यो समूहको मान्छेको प्रब्लम म तपाईँलाई एउटा कुरा बताउँछु के भने, प्रभुले कसैलाई निको पार्नुहुन्छ कसैलाई निको पार्नुहुन्न भन्ने समूहमा के प्रब्लम छ थाहा छ? शैतानले जहिले पनि तपाईँ बिमारी चाहिँ हुनुभयो भने शैतानले के भन्छ, त्यो निको नहुने समूहको चाहिँ तँ हो है भन्छ। किनकि त निको हुने समूहको हो भनेर शैतानले तपाईँलाई भन्दै भन्दैन, किनकि शैतानले तपाईँले चङ्गाई रिसिभ गरेको चाहँदैन नि त। प्रब्लम त्यो छ। तर म तपाईँलाई भन्छु, प्रभुले कसैलाई निको पार्ने कसैलाई निको नपार्ने प्रभुले गर्नुहुन्न, किनकि बाइबलले भन्छ उहाँ पक्षपात गर्ने परमेश्वर हुँदै होइन। उहाँ पक्षपात गर्ने परमेश्वर होइन। तपाईँ विश्वासमा प्रभुको अगाडि आउनुहुन्छ भने God is always there for you. अनि अर्को एउटा समूहको मान्छे छ र तेस्रो समूहको मान्छेले चाहिँ के भन्छ भने चङ्गाई चाहिँ मेरो रोटी हो, चङ्गाई चाहिँ मेरो, किनकि प्रभुले मेरो लागि मूल्य चुकाउनु भएको छ भन्ने चाहिँ तेस्रो ग्रुप हो। अनि म विश्वास गर्छु हामी तेस्रो ग्रुपमा छौँ। अनि तेस्रो ग्रुपको मान्छेले चाहिँ धेरैभन्दा पनि धेरै चङ्गाईहरूलाई देख्नेछ आफ्नो जीवनमा र आफ्नो जीवनद्वारा, in him and through him. हामी कुन ग्रुपको मान्छे अरे? तेस्रो ग्रुपको, जसले विश्वास गर्छ चङ्गाई मेरो रोटी हो, चङ्गाई मेरो भाग हो। Healing belongs to me. सबैले भन्नु आमेन। कनानी स्त्रीले प्रभु येशूलाई मत्ती 15 अध्यायमा आएर यसो भनेको छ, मेरो छोरीलाई दुष्ट आत्माले सताएको छ, ऊ बिमारी छ, ऊ रोगसँग सङ्घर्ष गर्दैछ, मेरो छोरीलाई प्रभु तपाईँले निको पारिदिनुहोस्। प्रभु येशूले के भन्नुभएको छ तपाईँलाई थाहा छ? बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन भनेको छ। तर प्रभुलाई धन्यवाद, त्यो स्त्रीको नानी निको भएको छ। तर मैले तपाईँलाई बताउनु खोजेको पोइन्ट चाहिँ के हो भने प्रभु येशूले चङ्गाईलाई चाहिँ बालकहरूको रोटी भन्नुभयो। Listen to me. प्रभु येशूले चङ्गाई चाहिँ बालकहरूको रोटी भन्नुभयो। प्रभु येशूले चङ्गाई चाहिँ परमेश्वरको सन्तानहरूको रोटी भन्नुभयो। त्यो स्त्रीले भन्छ, कुकुरले पनि त मालिकको टेबलबाट झरेको टुक्राको आशा गर्छ, तर परमेश्वरको छोराछोरीले टुक्रा रोटी खानु पर्दैन, पुरै रोटी हाम्रो लागि एभाइलेबल छ। तर कुरो चाहिँ के छ भने प्रभु येशू ख्रीष्टले चङ्गाईलाई चाहिँ बालकहरूको रोटी भन्नुभयो। बाइबलले भनेको छ यूहन्नाको 12मा येशूलाई ग्रहण गर्ने हरेकलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। उनीहरू रगतबाट जन्मिएका, मानवीय इच्छाबाट होइन, तर परमेश्वरबाट जन्मिएका हुँदछन्। हामी यदि परमेश्वरको सन्तान हौँ भने चङ्गाई चाहिँ हाम्रो रोटी हो। कसैले भन्नुहोस् न आमेन। यदि हामी परमेश्वरको सन्तान हौँ भने ईश्वरले एउटा कुरा भन्दै हुनुहुन्छ, चङ्गाई चाहिँ तिम्रो रोटी हो, चङ्गाई चाहिँ तिम्रो ब्रेड हो। यसको मतलब टेबलमा राखिदिएको खाना त छोराछोरीलाई नसोधिकन गएर टिपेर खान्छ नि त, बाबाले खाएको होस् कि नहोस्, किनकि उनीहरूलाई के थाहा छ भने टेबलमा चाहिँ छ भने त मेरै लागि हो, फ्रिजमा छ भने त मेरै लागि हो, बाबाआमाले घरभित्र ल्याएको हरेक सामान त मेरै लागि त हो भनेर नानीहरूले सोच्छ। परमेश्वरको छोराछोरी तपाईँले आज यही कुरा सोच्नुहोस्, प्रभुले जुटाएको रोटी त मेरै लागि त हो, प्रभुले जुटाएको चङ्गाई त मेरै लागि त हो। किनकि हिलिङ चाहिँ बालकहरूको रोटी, यानि कि तपाईँ र मेरो रोटी हो, किनकि हामी परमेश्वरका सन्तानहरू हौँ। आमेन। तपाईँले विश्वास गर्नु पर्दैन, नपत्याउनुहोस् कि यो कसैको रोटी हो, मेरो लागि होइन। तपाईँ कान्छा आमाको छोराछोरी होइन, तपाईँ परमेश्वरको छोराछोरी हो। परमेश्वरले मलाई ग्रहण गर्नेलाई म मेरो आफन्त हुने अधिकार दिन्छु भन्नुभएन, उहाँले भन्नुभयो मलाई ग्रहण गर्नेलाई मेरो सन्तान हुने अधिकार दिन्छु। यहाँ परमेश्वरको हामी आफन्तहरू छैनौँ, काका भतिजा पनि छैनौँ, हामी परमेश्वरका सन्तानहरू छौँ। उहाँको सन्तानहरूको लागि चाहिँ चङ्गाईको रोटी उनीहरूको हो। सबैले चङ्गाई मेरो रोटी हो। आमेन। प्रभु येशूले चङ्गाईलाई रोटी। जब पनि म प्रभु भोज लिनुको लागि उभिन्छु, रोटी मेरो हातमा आउँदाखेरि मलाई के सेन्स हुन्छ भने, प्रभु यो खालि रोटी होइन, यो तपाईँको शरीर हो। मैले यसलाई आफ्नो मुखबाट लिँदै गर्दाखेरि मैले केवल तपाईँको शरीर मात्र लिएको छुइनँ, तर मैले चङ्गाईको रोटीलाई पनि लिँदैछु। यो ममा प्रवेश गर्दै गर्दाखेरि यसले अलौकिक चङ्गाईको काम मेरो शरीरमा, मेरो जीवनमा गर्छ, किनकि चङ्गाई बालकहरूको रोटी हो। मैले यसलाई पार्टी गर्दैछु। तपाईँले प्रभु लिँदा यो सेन्स हुन्छ तपाईँलाई, Healing is God's bread for his children. चङ्गाई चाहिँ उहाँको छोराछोरीको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको रोटी हो। सबैले भन्नु आमेन, हालेलुया। अब मैले सक्न लागेँ ल, सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट मन्दिरमा प्रवेश गर्दाखेरि त्यहाँ डाकुहरू थियो। को थियो? सबैले डाकु भन्नुहोस् न। कतिले त यहाँ जन्मेर डाकु भनेको पनि बुझ्दैन होला होइन। केनबिच गर्नेहरू थियो, मन्दिरमा परेवा बेच्नेहरू थियो, पैसा साट्नेहरू थियो, विभिन्न कुराहरू गर्ने मान्छेहरू चाहिँ मन्दिरमा थियो। हो किन भन्नुहोस् त? बाइबलले के भनेको छ थाहा छ? प्रभु यीशु गएर नि पैसा साट्नेलाई पनि धपाउनु भयो, किनबेच गर्नेको पनि टेबल बोकेर पल्टाइदिनु भयो। मन्दिरमा जुन कुरो हुनु सुहाउँदैन थियो नि, त्यो सबै कुरालाई येशूले धपाउनु भएको छ। मन्दिरमा जुन कुरो हुनु सुहाउँदैन ती सबै कुरालाई येशूले धपाउनु भएको छ। पोइन्ट चाहिँ के हो भने हामी परमेश्वरको मन्दिर हो। हाम्रो मन्दिरमा बिरामले बास गर्नु सुहाउँदैन। मन्दिरमा बास गर्नु नसुहाउने हरेक कुरालाई हामीले धपाउन सक्दछौँ। प्रभु येशूले मन्दिरमा डाकुहरूलाई अनुमति दिनु भएन।
हटाउनु भयो, यसरी नै तपाईँलाई बिरामले आक्रमण गर्दैछ भने तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा येशूको नाममा ज्वरो हट भन्नु तपाईँले सक्नुहुन्छ, क्यान्सर हट भन्नु तपाईँले सक्नुहुन्छ, किनकि हामी परमेश्वरको मन्दिर हो। अनि मन्दिरमा जे कुरो हुनु सुहाउँदैन त्यसलाई धपाउने अधिकार प्रभुले तपाईँलाई दिनुभएको छ। Amen. You have right to say. तपाईँ टाउकोमाथि हात राखेर माइग्रेन येशूको नाममा जा भन्नु सक्नुहुन्छ। तपाईँले भुँडीमाथि हात राखेर किडनी निको येशूको नाममा भन्नु सक्नुहुन्छ। किन भन्नुहोस् त? किनकि तपाईँ परमेश्वरको मन्दिर हो। मन्दिरमा जब पनि बिरामले एट्याक गर्छ नि, तपाईँले येशूको नामको सामर्थ्यलाई प्रयोग गरेर त्यसलाई जा भन्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ। तपाईँसँग बाइबल छ भने एक ठाउँ खोल्नुहोस् त, तपाईँलाई देखाउँछु। ओके, ल त खोलौँ त। लुका 4मा कस्तो मजाको कुरा छ यहाँनिर। लुका 4:38 देखि 29 सम्म दुईटा पद मात्रै, 38 र 39 पढ्दैछु। ल यहाँ के भनेको छ? सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा जानुभयो। सिमोनको सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। तिनको नजिकै उभिएर उहाँले भनेको येशूले ज्वरोलाई हकार्नुभयो। सबैले हकार्नुभयो र ज्वरोले तिनलाई तुरुन्तै छोड्यो भनेको छ। मलाई मन परेको कुरा चाहिँ यता सुन्नुहोस् त, ज्वरोको पनि कान रहेछ, ज्वरोको पनि कान रहेछ। येशूले हकार्ने बित्तिकै ज्वरो हो र ज्वरोले छोड्यो। हरेक बिमारसँग जो तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ नि त्यसको कान छ। येशूको नाममा तपाईँले आफ्नो अधिकारलाई प्रयोग गर्न सुरु गर्नुभयो, विश्वास चलाउन सुरु गर्नुभयो भने तपाईँको शरीर जो पवित्र आत्माको मन्दिर हो त्यो शरीरबाट त्यो भाग्नेछ। जसरी दुष्ट आत्मालाई प्रभुले नि, प्रभु येशूले जसरी दुष्ट आत्मालाई बाहिर आइज भन्नुभयो नि, त्यही बोल्डनेसमा, लिसन टु मी, जसरी येशू ख्रीष्टले दुष्ट आत्मालाई त्यसबाट निस्के भन्नुभयो, जसरी प्रभु येशूले दुष्ट आत्मालाई त्यसबाट बाहिर आइज भन्नुभयो नि, त्यही अधिकारमा येशूले ज्वरोलाई पनि हट भन्नुभएको छ। दुष्ट आत्मालाई, दुष्ट आत्मा दाजु गइदेऊ न भन्नुभयो येशूले। ज्वरोलाई ज्वरो can you please go, येशूले भन्नुभयो out. You have right to command your sickness. तपाईँले बिरामलाई प्रभु येशूको नाममा हकार्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ। Hallelujah. Isn't that wonderful? क्यान्सरले पनि सुन्छ, डायबिटिसले पनि सुन्छ, हरेक रोगले सुन्छ। When you exercise your authority, जब तपाईँले आफ्नो अधिकारलाई चलाउन थाल्नुहुन्छ। Hallelujah. One last point. Thank you, Lord Jesus. अघि तपाईँलाई मैले बिगिनिङमै बताएँ, जब पनि मान्छेहरू प्रभु येशूको नजिक विश्वासमा आएको छ नि, प्रभु येशूले कहिले पनि उनीहरूलाई खाली हात पठाउनु भएन। आज प्रभुको इच्छा छैन, आइतबार आइतबार मात्रै प्रभुको इच्छा हुन्छ निको पार्न येशूले भन्नु भएन। आज सोमबार हो, शुक्रबार फास्टिङ सेवा हुन्छ, शनिबार घरेलु सेवा हुन्छ, अनि आइतबार मात्रै तिमी निको हुन्छ येशूले भन्नु भएन। जब पनि मान्छे विश्वासमा प्रभु येशूको अगाडि आएको छ, उहाँको एन्सर जहिले पनि एउटै थियो, यस, उहाँले निको पार्नुभयो। आज तपाईँ त्यो ओरल रोबोटको मिनिस्ट्रीमा त्यो आमाले जुत्ता बोकेर प्यारालाइज नानीलाई बोकेर आएको चाहिँ तपाईँ विश्वास र अपेक्षामा यो ठाउँमा हुनुहुन्छ भने, फेथ एन्ड एक्सपेक्टेसनमा तपाईँ यो ठाउँमा हुनुहुन्छ भने प्रभुको एन्सर तपाईँको लागि एउटै नै हुन्छ, I am willing, म इच्छा गर्छु। प्रभुले जहिले पनि फेथलाई रेस्पोन्स गर्नुहुन्छ, विश्वासले जहिले पनि उहाँले प्रतिक्रिया दिनुहुन्छ। विश्वास त्यो चाबी हो जुन चाबीले परमेश्वरले हामीलाई दिन चाहेको कुरो हो, चुम्बकले काँटीलाई ताने जस्तै प्रतिक्रियाहरूलाई विश्वासले तान्दछ। प्रभुले दिन चाहनुभएको र प्रमिस गर्नुभएको कुरा हामी बाई फेथ हामी रिसिभ गर्छौँ। आमेन।
तपाईको लागि आज प्रार्थना हुन्छ, तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ जब यो भवनबाट निस्किनुहुन्छ, इन्स्ट्यान्टली तपाईँको शरीरमा तपाईँले केही परिवर्तन देख्नु भएन भने, यसो हेर्दाखेरि तुरुन्तै केही पनि चेन्जेस देख्नु भएन भने, तपाईँ यो नसोच्नुहोस् प्रभुले पार्सियालिटी गर्नुभयो। परमेश्वरले तुरुन्तै निको पार्नुहुन्छ, तर कतिवटा चङ्गाइहरू चाहिँ आस्ते आस्ते तपाईँको शरीरमा कम्प्लिटली देखा पर्छ। तर जस्तो तपाईँले प्रार्थना रिसिभ गर्नुहुन्छ, मर्कुस 11:24 पदले भन्छ, तिमीले प्रार्थनामा जेसुकै कुरा मागेको छौ त्यो पाएको छौ भने विश्वास गर। शरीरमा परिवर्तन भएको तपाईँले केही पनि देख्नु भएको छैन, तर तपाईँले के विश्वास गर्नुहुन्छ, म निको भएँ, त्यो चाहिँ फेथ हो। अनि तपाईँ यहाँबाट निस्केर जाँदाखेरि मुख, हृदयको विश्वास र मुखको स्वीकार तपाईँले उद्धारलाई पाउनु भने जसरी हृदयको विश्वास र मुखको स्वीकारले चंगाई पनि प्रकटीकरण हुन्छ। यहाँबाट तपाईँ प्रेयरलाई रिसिभ गरेर जानुहुन्छ, तर तपाईँको मुखमा सधैँभरि यही होस्, कन्टिन्युली यही कुरा राखिराख्नुहोस्, येशूको कोराको चोटले म निको भएको छु। I am healed by the stripes of Jesus. कहिलेसम्म? डोरी ओस्टिन क्यान्सरबाट निको भएको 40 वर्ष पछाडि पनि, 40 वर्ष अगाडि चङ्गाईको पदहरू लेखेको डायरी त्यति बेला पनि घोषणा गर्थ्यो उसले। Every day keep declaring I am healed. Every day keep declaring I am healed. हरेक दिन तपाईँले यो कुरा घोषणा गरिराख्नुहोस्, येशूको कोराको चोटले म निको भएको छु। अन्तिम प्रश्न, अन्ध मान्छेलाई येशूले के भन्नुभयो? के तिमी विश्वास गर्छौ म तिमीलाई निको पार्न सक्छु? अन्ध मान्छेले भने, यस लर्ड, म विश्वास गर्छु म निको हुन सक्छु। येशूले तुरुन्तै निको पार्नु भएको छ। If you are in faith today, तपाईँले विश्वासमा तपाईँ उभिनु भएको छ भने, विश्वास त तपाईँमा आइसक्यो, किनकि तपाईँले सुनिसक्नुभयो निको पार्नु प्रभुको इच्छा हो। किनकि जब हामी परमेश्वरको इच्छालाई जान्दछौँ, विश्वास त्यहाँबाट सुरु हुँदछ। एफआई बर्सवर्थले भन्छ, faith begins where the will of God is known. जब हामी परमेश्वरको इच्छालाई बुझ्छौँ, चङ्गाईको लागि विश्वास त्यहाँबाट सुरु हुँदछ। Do you believe you're going to be healed today? के तपाईँ विश्वास गर्नुहुन्छ आज तपाईँ निको हुनुहुनेछ? Amen. तपाईँ एउटा कुरा सुन्नुहोस् ल, बाइबलमा चाहिँ विश्वास गर्नेको लागि सब कुरा सम्भव छ। म विश्वास गर्छु, काम लाग्दैन भनेको तपाईँको शरीरको अर्गेन्सहरू जुन छ नि, परमेश्वरले तपाईँको शरीरको अर्गेन्सलाई पनि चेन्ज गर्नुहुन्छ। टिएल ओस्बर्नको वाइफको अगाडि मरेको नानी लिएर यसरी राखिदिएको हुन्छ। हेर्नुहोस् त, मरेको नानीलाई लिएर राखिदिँदाखेरि नि टिएल ओस्बर्नको वाइफले मरेको नानीको लागि प्रार्थना गर्दाखेरि त्यो मरेको नानी रुनु थाल्छ। अनि आमाले त्यो नानी दिँदा यस्तो हेर्छ, नानी रोइरहेको छ, आमा भक्कु एक्साइटमेन्ट हुनुपर्ने नि, तर यसो गरेर उगार्दाखेरि त्यो नानीलाई अनुहारदेखि लिएर पैँतालासम्म हेर्दाखेरि त्यति बेला चाहिँ त्यो आमा चाहिँ खुसीले काल्लेको छ। अनि टिएल ओस्बर्नको वाइफले के सोधेको छ भने, मेरो हातमा हुँदैखेरि मरेको नानी जीवित भएको तिमी खुसीले काल्लेको देखिन त, तिम्रो काखमा गएर तिमीले पुरै नानीलाई हेरेपछि तिमी रमायो किन भन्दाखेरि नि त्यति बेला टिएलको वाइफलाई त्यो स्त्रीले के भनेको छ भने, मरेको नानी दिँदा त मैले अन्धो नानी दिएको, नानी फिर्ता पाउँदा त यो नानीको आँखा त अर्कै नयाँ पो रहेछ भनेको छ। परमेश्वरले त्यो नानीको आँखालाई निको मात्रै पार्नु भएन, अर्गेन्सलाई चेन्ज गर्नुभयो। म विश्वास गर्छु काम नलाग्ने अर्गेन्सहरूलाई परमेश्वरले चेन्ज गर्नुहुन्छ। केनेथ हेगिनको वाइफलाई मुटुले काम गर्दैन मर्छस् भनेको थियो, तर वचन सुनेको सुनेकै गर्थ्यो, वचन सुनेको सुनेकै गर्थ्यो। एक दिन त नि केनेथ हेगिनसँग बसेर टिभी हेर्दै गर्दाखेरि स्वर्गदूतले हातमा केही कुरा बोकेर आएको जस्तो देख्छ क्या हो। केनेथ हेगिनले देखेको छैन, हातमा केही कुरा बोकेर आएको जस्तो देख्छ। अनि केनेथ हेगिनको वाइफलाई स्वर्गदूतले यसो गरेर छातीमा छोइदिएको छ। अचम्मको कुरा भनौँ, स्वर्गदूत फर्केर जाँदा पनि हातमा केही कुरा बोकेर गयो। भरे एक्सरे गर्दाखेरि त नि पुरानो मुटु चाहिँ स्वर्गदूतले लगेको रहेछ, नयाँ मुटु प्रभुले दिएको छ। त्यति बेला अर्गेन्सलाई उहाँले चेन्ज गर्नुभएको छ, बडीलाई फिक्स मात्रै गर्नुभएको छैन।
कयौँचोटि कार डिलरमा लाँदाखेरि बिग्रेको सामान मात्रै, बिग्रेको ठाउँहरू मात्रै मेकानिकले बनाउँदैन, कहिले काम नलाग्ने पार्टलाई मेकानिकले चेन्ज गर्छ। हामीहरू शरीर बनाउने परमेश्वर भएको कारणले गर्दा हाम्रो कति ठाउँमा बिग्रेको ठाउँहरू प्रभुले सपार्नु त हुन्छ, तर कहिलेकाहीँ चाहिँ काम नलाग्ने कुराहरू उहाँले चेन्ज गर्नुको लागि पनि उहाँ तयारी हुनुहुन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, परमेश्वर अलमाइटी हुनुहुन्छ अनि उहाँले माइटी पावर तपाईँको लागि युज गर्न चाहनुहुन्छ। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि उहाँको शक्ति चाहिँ प्रभुले तपाईँको लागि चलाउन चाहनुहुन्छ। Do you believe that? आउनुहोस्, हाम्रो पाउमा हामी खडा हौँ। Believe. Jesus. Oh, thank you, Lord. प्रभु धन्यवाद, तपाईँको लागि सब कुरा सम्भव छ। Jesus. Thank you, Lord, you are here. Thank you, Lord, you are here. Thank you, Lord. प्रभु, यो जग्गा तपाईँको हो। तपाईँको निको पार्ने शक्ति यो ठाउँमा मौजुद छ अनि तपाईँले मानिसहरूलाई छुन लाग्नु भएको छ। मानिसहरूको परिस्थितिलाई तपाईँले बदल्न लाग्नु भएको छ। हुँदैन भनेको कुरोहरूलाई हुन्छमा बदल्न लाग्नु भएको छ। बाङ्गिएका बाटोहरूलाई तपाईँले सिधा बनाउन लाग्नु भएको छ। इम्पोसिबल कुराहरूलाई पोसिबलमा चेन्ज गर्न लाग्नु भएको छ। I worship you. I worship you. I worship you. केही समय हामी प्रार्थना गरौँ। हालेलुया।
स्थितिमा
रिखारादालाबाशोरादालामान्ते रिजान्दोलोयाना मान्दाराबा रियन्द्रियन्द्राबा शान्द्रान्द्रान्द्रेरादालाबाश।
निको हुँदैछु शरीर आत्मा
Jesus.
अन्तस्करणमा म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा छुटकारा पाएको म थाहा गर्दैछु, म थाहा गर्दैछु ख्रीष्टको चरणमा
Jesus. In the name of Jesus.
नयाँ काम हुँदैछ मेरो हृदय, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ
प्रभु येशूको नाममा be healed. प्रभु येशूको नाममा यो जग्गाबाट हरेक दुखाइहरूलाई म जानुको लागि आज्ञा दिँदछु।
हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवन।
हरेक बिरामको पहाडहरूलाई प्रभु येशूको नाममा म हट्नुको लागि आज्ञा दिँदछु। यति बेला क्यान्सर बी हिल्ड, डायबिटिस निको होइजाऊ येशूको नाममा, ब्लड प्रेसर निको होइजाऊ येशूको नाममा। माइग्रेन निको होइजाऊ प्रभु येशूको नाममा। आँखाको दुर्बलताहरू निको होइजाऊ प्रभु येशूको नाममा। Thank you, Lord Jesus. God is here in this place. यति बेला म तपाईँलाई मौका दिन चाहन्छु।
बचाउँदैछु म,
तपाईँहरू जतिजना पनि प्रार्थनालाई ग्रहण गर्न चाहनुहुन्छ यति बेला तपाईँलाई म अगाडि आउने अनुमति दिन्छु।
राख्ने
चंगाईको लागि प्रार्थना तपाईँहरू जतिजनालाई रिसिभ गर्नु तपाईँ चाहँदै हुनुहुन्छ, तपाईँलाई म अल्टर कल दिन चाहन्छु, तपाईँ आउन सक्नुहुन्छ अगाडि।
कुराहरूलाई बचाउँदैछु म,
Thank you, Lord.
मलाई बाँधिराख्ने सानोहरूलाई फुकाउँदैछु म, छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु क्रुसको आनन्द क्रुसलाई दिँदैछु मेरो अधर्म समर्पण गर्दैछु मुक्तिदातालाई नयाँ काम हुँदैछ
Jesus. Lord. Thank you, Lord. यदि तपाईँलाई चंगाईको लागि प्रार्थना रिसिभ गर्न तपाईँ चाहनुहुन्छ भने तपाईँलाई म यो अल्टर कल दिन चाहन्छु। Hallelujah. Thank you, Lord.
मेरो हृदय,
विश्वासमा तपाईँ आउनुहोस्।
नयाँ काम हुँदैछ मेरो जीवन।
Hallelujah. Thank you, Lord. Jesus. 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 Thank you, Lord.
Thank you, Jesus.
Hallelujah. The healer is in the house today. निको हुने पार्ने परमेश्वर यो घरभित्र यति बेला मौजुद हुनुहुन्छ। Healer in the house today. I want to thank you, Father. Jesus. तपाईँहरू कुनै कोही हुनुहुन्छ भने you may come. We are here to pray for you. वचनले भनेको छ, विश्वासको प्रार्थनाले बिमारी बचाइन्छ। विश्वासको प्रार्थनाले बिमारीलाई मार्दैन, विश्वासको प्रार्थनाले बिरामीलाई बचाइँदछ। अनि हामी विश्वास गर्छौँ God is about to do something great. प्रभुले शक्तिशाली काम गर्न लाग्दै हुनुहुन्छ।
हालेलुया। तपाईँहरू जतिलाई पनि बिरामीको लागि प्रार्थनाको खाँचो छ, तपाईँहरू आउनुहोस् सबैजना। तपाईँको समस्या जस्तो सुकै होस्, उहाँले निको पार्न गइरहनु भएको छ। हालेलुया, हालेलुया।
स्वतन्त्र गराउनु पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनु पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले स्वतन्त्र गराउनु पवित्र आत्मा हामीलाई, स्वतन्त्र गराउनु पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले, प्रेम गर्न शक्तिले। येशू, येशू तपाईँको अनुग्रहले म नयाँ हुँदैछु,
Pray. तपाईँहरू हरेकको लागि प्रार्थना उपलब्ध छ। If you want, तपाईँले प्रार्थना चाहनुहुन्छ, तपाईँलाई म यो मौका दिन्छु। Come.
म निको हुँदैछु, शरीर आत्मा अन्तस्करणमा म नयाँ हुँदैछु, येशूको न्यानो उपस्थितिमा म निको हुँदैछु, शरीर आत्मा अन्तस्करणमा म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई